लिङ्गमा टाइटपन नै आउँदैन अनि कडा पनि हुन्न, खडा पनि हुन्न। ल खडा भए पनि कडा टाइट चाहिँ भएन। यस्तो भइसकेपछि चाहिँ अब कसरी यसलाई टाइट गराउने, रातभरि टाइट गराउने। अब तपाईँहरू डक्टरकोमा गएर उपचार गर्न सक्नुहुन्छ, थेरापी गर्न सक्नुहुन्छ, औषधि खान सक्नुहुन्छ भने त जानुहोस्, होइन भने चाहिँ म केही उपायहरू बताउँछु जसले गर्दाखेरि तपाईँको 75% चाहिँ ठिक हुन्छ। तपाईँहरू एक महिना लगातार गर्दै जानुभयो भने चाहिँ। त्यसैले भिडियो आज यही विषयमा छ, लिङ्गलाई कसरी टाइट राख्ने, खडा राख्ने। भिडियोलाई पुर्याएर साथ दिनु होला। म ममता आर्याल लैलै विगत 1-2 वर्षदेखि सेक्स सम्बन्धीका भिडियोहरू बनाउँदै आएकी छु। थुप्रै डक्टरहरूको सल्लाह सपोर्ट पनि छ। साथै म यौन साहित्य लेखक हो, मलाई यौनका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन, त्यसैले गर्दाखेरि चाहिँ म भिडियो बनाउँछु। तपाईँहरूले बुझ्ने भाषामा सजिलै व्यक्त गर्ने कोसिस गरेकी हुन्छु। साथै mamata.lailai YouTube च्यानलमा यौनसँग जोडिएका कथाहरू, गजलहरू, थुप्रै विषयहरू आउँछन्, तपाईँहरू ती च्यानल पनि हेर्न सक्नुहुन्छ। तल डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरू त्यहाँ हेर्नुहोस्। अनि मेरो भिडियो हेर्नै पर्छ, नहेरी हुँदैन, जबरजस्ती भन्ने चाहिँ छैन। हेर्न मन लाग्छ हेर्नुहोस्, हेर्न मन लाग्दैन नहेर्नुहोस्। थुप्रै अरू अरू डक्टरहरूका भिडियोहरू पनि हुन सक्छन्, उहाँका भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। मेरो मात्र हेर्नुहोस् भनेको चाहिँ होइन, तर भिडियो हेर्नुहोस्, जसको हेरे पनि हेर्नुहोस्। तपाईँले केही कुराहरू बुझ्न मन छ भने त्यो लुकाउने, डराउने, भिडियो हेर्न पनि डर लागेर ल भिडियोमा त्यस्तो भनिदियो भने चाहिँ के गर्ने होला भनेर भिडियो नै हेर्न नसक्ने, अथवा डक्टरकोमा गयो भने त यो त ठुलै रोग हो, यसले त असर गर्छ भनेर डक्टरकोमा गएर पनि यसको बारेमा बताउन नसक्ने यस्ता यस्ती अवस्था पनि हुन्छन्। त्यसैले गर्दाखेरि चाहिँ मैले बताउने कोसिस गरेको हुन्छु। ल, च्यानल राम्रो लाग्छ भने सपोर्ट गरिदिनु होला, जे भए पनि एउटा सब्सक्राइब गरिदिनुहोस् भन्न चाहे, आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् है त। अब भिडियोलाई सुरु गरौँ। भिडियोको विषय के थियो भने लिङ्गमा टाइटपन हुँदैन, लुलोपन हुन्छ, आफूलाई मन छ तर कडा नै हुँदैन, अथवा पार्टनरसँग गरे उत्तिकै स्खलित हुन्छ, अथवा बिहानमा मर्निङ इरेक्सन नै हुँदैन, बिहान उठ्दा ठाडो नै हुँदैन, कडापन हुँदैन, आफ्नो पार्टनरसँग जब सेक्स गर्न सुरु गर्यो त्यति बेला लुलो भइदिने अथवा टाइट नहुने, यस्ता यस्तै समस्याहरू थुप्रैलाई भएको हुनसक्छ। यसलाई गरिने उपचारको बारेमा बोल्छु है त। तपाईँहरू डक्टरकोमा गएर उहाँहरूसँग सल्लाह सुझाव लिन सक्नुहुन्छ भने चाहिँ उहाँहरूले तपाईँलाई राम्रोसँग बुझाउनुहुन्छ पनि, केही औषधिहरू थेरापीहरू पनि गरिदिनुहुन्छ। त्यसैले तपाईँहरू त्यहाँ गएर पनि गर्न सक्नुहुन्छ। तर मैले भन्ने चाहिँ केही घरेलु उपायहरू चाहिँ अब म 5वटा भन्छु। पहिलो नम्बरमा पर्छ, मैले प्रत्येक भिडियोमा भनेको हुन्छु किगल एक्सर्साइज भनेर। किगल एक्सर्साइज चाहिँ धेरै राम्रो, अब यसको म बयान गर्न सक्दिनँ। किगल एक्सर्साइज गर्ने गर्नुहोस्। किगल एक्सर्साइज कसरी गर्ने, के हो यो भन्ने कुराहरू तपाईँ युट्युबमा, गुगलमा जता हेरे पनि भेटाउनुहुन्छ। थुप्रै हजारौँ लाखौँ भिडियोहरू छन् किगल एक्सर्साइजको बारेमा। तपाईँहरू त्यो भिडियो हेर्नुभयो भने चाहिँ बुझ्नुहुन्छ। किगल एक्सर्साइज गर्ने गर्नुहोस्, दिनमा 5 मिनट भए पनि गर्ने गर्नुहोस्। यसले तपाईँलाई धेरै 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 एकदमै धेरै फाइदा गर्छ। दोस्रो नम्बरमा पर्छ पिनस मसाज, लिङ्गको मसाज गर्ने। लिङ्गको मसाज कसरी गर्ने, कुन तेलले गर्ने, कति बेला गर्ने, सबै यसको बारेमा मैले भिडियो राखिसकेकी छु, यही च्यानलमा पनि छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि केही ओइल प्रयोग गरेर, शुद्ध ओइल, अथवा डक्टरकोमा जानुभयो भने त्यहाँ पनि त्यस्तै खालका ओइलहरू पनि पाइन्छन्। होइन भने तपाईँहरू जुन तेल प्रयोग गरे पनि शुद्ध खालको तेल प्रयोग गरेर लिङ्गको मसाज गर्न सक्नुहुन्छ। मसाज कसरी गर्ने, कुन तरिकाले गर्ने भन्ने कुरा मैले भिडियो राखेकी छु, तपाईँहरू त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ। त्यसैले दोस्रो नम्बरमा पर्छ लिङ्गको मसाज। डेली गर्नु पर्दैन, हप्तामा 2 दिन समय मिलाएर गर्न सक्नुहुन्छ। अब आउँछ तेस्रो नम्बरमा डाइट खानेकुराहरू। राम्रो खानेकुरा, हामीले जुन खानेकुरा खाइरहेछौँ त्यो खानेकुराले नै हामीलाई कस्तो बनाइरहेछ भन्ने कुराहरू तपाईँहरू बुझ्नुपर्छ। त्यसैले डाइट खानेकुराहरू खाने गर्नुहोस्, काजु बदामहरू खाने गर्नुहोस्। ए हाँसो मजाकमा उडाउने कुराहरू चाहिँ होइन, ए यस्तो ऊ उस्तो ऊ काजु भन्दैमा कसैको लागि सम्झिने अथवा केही भन्दैमा कसैलाई सम्झिने, यस्तो यस्तो होइन। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। काजु बदाम बेला बेलामा मिल्छ भने शिलाजित, शिलाजितले सेक्स पावर मात्र बढाउने होइन, त्यसले थुप्रै अरू काम पनि गरेको हुन्छ, शरीरका लागि पनि फाइदा हुन्छ। शुद्ध पाउनुहुन्छ भने त्यो पनि खाने गर्नुहोस्। त्यसैले डाइट खानेकुराहरू पनि खाने गर्नुहोस्। चौथो नम्बरमा पर्छ भिटामिन डी। भिटामिन डी सूर्यको ताप गरम। कहिलेकाहीँ के हुन्छ भने घाम, अब आफ्नै रोजगार छ, आफ्नै जागिर छ भने त कहिलेकाहीँ घाममा बस्नु छुट्टी हुन्छ। विदेश हुन सक्छन्, परदेशमा हुन सक्छन्, घामको मुखै नदेख्ने अवस्था हुनसक्छ। यस्तो यस्तो अवस्थामा घामको किरणै आफूमा नपरेको हुनसक्छ। बिहानको किरण एकदमै राम्रो मानिन्छ। तपाईँहरू बिहानमा मजाले आफ्नो शरीरलाई घाममा देखाउन सक्नुहुन्छ, घामको किरणहरू लिन सक्नुहुन्छ। विदेश विदेशतिर घाम ताप्नका लागि छुट्टै माहौल नै बनाइएको हुन्छ, तपाईँहरूले कतिको ख्याल गर्नुभएको छ। त्यसैले भिटामिन डी एकदमै आवश्यक छ, भिटामिन डी पनि लिने गर्नुहोस्। र पाँचौँ नम्बरमा पर्छ, यो चाहिँ गर्न नहुने नम्बर। पाँचौँ नम्बरमा के पर्छ भने अल्कोहल, स्मोकिङ, रक्सी, चुरोट, रक्सी, धुम्रपान, ड्रग्स यस्ता यस्तीको सेवन चाहिँ नगर्नुहोस्। कहिलेकाहीँ थोरै लिनुहुन्छ त्यसलाई म चाहिँ त्यो गलत चाहिँ मान्दिनँ है, तपाईँहरू लिँदै नलिनुहोस् भनेको होइन। कहिलेकाहीँ लिने कुराहरू छुट्टै छ, होइन भने चाहिँ त्यसैलाई नै लत पारेर त्यही नै तपाईँहरू गर्न थाल्नुभयो, त्यो नै धेरै लिन थाल्नुभयो भने चाहिँ त्यसले तपाईँलाई धेरै असर गर्छ, पछि इडीलाई पनि असर गर्छ। त्यसैले यो काममा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्छ। अल्कोहल धेरै नखानुहोस्, धुम्रपान अझै खाँदै नखानुहोस्। अझै कति पाइन्छ, रक्सी खाएपछि त पावर आउँछ अरे भन्ने पनि पाइन्छ। शरीर हेल्दी छ भने मात्र केही मात्राले पावर दिने हो, शरीरै स्वास्थ्य छैन भने त्यो काम लाग्दैन। जस्तै एउटा गाडी छ, गाडी सबै कन्डिसन ठिक छ भने त्यसमा तेल राख्यो भने पो काम गर्छ। गाडी ठिकै छैन भने चाहिँ त्यसमा जति तेल राखे पनि त्यो हिँड्दैन। त्यो कुरा पनि बुझ्नु होला। अनि यी त भए पाँचवटा कुराहरू, डाइट खानेकुरा खाने, भिटामिन डी लिने अथवा धुम्रपान नगर्ने, पेनिस मसाज गर्ने, केगल एक्सर्साइज गर्ने, यी त थुप्रै कुराहरू भए। अरू पनि हुनसक्छ, जस्तै मास्टरबेसन गर्ने धेरै लत छ भने त्यसलाई छोडिदिनुहोस्। कहिलेकाहीँ गर्नु सामान्य हो, तर धेरै नगर्नुहोस्। अथवा तनाव धेरै लिने बानी छ भने त्यस्ता त्यस्तै पनि नलिनुहोस्, यसले गर्दा पनि तपाईँलाई हानि पुर्याउँछ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो यति बेलासम्म हेरेर साथ दिएकोमा धेरै धेरै धन्यवाद। मनमा केही कमेन्टहरू छोड्न मन छ भने छोड्न सक्नुहुन्छ। अनि मैले कतै के भेटाएको थिएँ भने मेरा भिडियोहरू लगेर फेसबुकमा राखेको, मैले राख्न हुने भए मैले आफै लगेर फेसबुकमा राख्थेँ होला। पहिले पहिले म सुरुका एक दुईवटा भिडियोहरू मैले फेसबुकमा राख्थेँ, त्यसपछि चाहिँ फेसबुकमा यसरी राख्न अलि मिल्दैन भनेको हुनाले चाहिँ मैले फेसबुकमा राखेको हुँदिनँ। तर मेरै भिडियो लगेर फेसबुकमा चाहिँ नराख्नुहोस्। राख्न मिल्ने भए मैले नै राख्थेँ, तपाईँहरूलाई भन्नै पर्थेन। यदि मैले फेसबुकमा राख्न थालेँ भने तपाईँहरूलाई म राख्न दिन्छु, होइन भने चाहिँ मैले नराख्दासम्म तपाईँहरूले फेसबुकमा नराख्नुहोस्। फेसबुकमा म राख्छु तर केही वर्ष पछि राख्छु, 3-4 वर्ष, 5-6 वर्ष, कति वर्षपछि राख्छु त्यो थाहा छैन। त्यसैले फेसबुकमा चाहिँ नराखिदिनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् भन्दै म अहिले करेसाबारी टनेलमा छु, सागसब्जी यताउति हेर्न पनि पर्छ भन्दै ल बिदा हुन्छु। नमस्कार।